हेलो साथीहरू, नमस्ते, नमस्कार। आज फेरि नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था सम्बन्धी एमसीक्यू प्रश्नहरूको भाग 4 मा तपाईहरुलाई स्वागत छ। आजको पहिलो प्रश्नमा रहेको छ, आधुनिक कवि भनेर कुन साहित्यकारलाई चिनिन्छ? अप्सन ए मा रहेको छ भानुभक्त आचार्य, अप्सन बी मा रहेको छ गोपाल प्रसाद रिमाल, अप्सन सी मा रहेको छ दयानन्द अर्याल, अप्सन डी मा रहेको छ तिल विक्रम नेम्वाङ। यसको सही उत्तर हो साथीहरू अप्सन बी गोपाल प्रसाद रिमाल। साथीहरू, एमसीक्यू प्रश्नहरू लोकसेवा परीक्षाको लागि महत्त्वपूर्ण भएको कारणले यो भिडियोलाई तपाईहरू अन्तिमसम्म हेर्नुहोला। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, लोककवि भनेर कुन साहित्यकारलाई चिनिन्छ? अप्सन ए मा रहेको छ धर्मराज थापा, अप्सन बी मा रहेको छ भानुभक्त अर्याल, अप्सन सी मा रहेको छ अली मिया, अप्सन डी मा रहेको छ कविता राम श्रेष्ठ। यसको सही उत्तर हो साथीहरू अप्सन सी अली मिया। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, श्रृंगारिक कवि भनेर कुन साहित्यकारलाई चिनिन्छ? अप्सन ए मा रहेको छ मोतीराम भट्ट, अप्सन बी मा रहेको छ माधव प्रसाद घिमिरे, अप्सन सी मा रहेको छ भीमनिधि तिवारी र अप्सन डी मा रहेको छ फणीन्द्र नेपाल। यसको सही उत्तर हो साथीहरू अप्सन ए मोतीराम भट्ट। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, वाद्य शिरोमणि भनेर कुन साहित्यकारलाई चिनिन्छ? अप्सन ए मा रहेको छ उस्ताद गणेशलाल श्रेष्ठ, अप्सन बी मा रहेको छ सोमनाथ सिंगदेल, अप्सन सी मा रहेको छ लेखनाथ पौडेल र अप्सन डी मा रहेको छ बाबुराम आचार्य। यसको सही उत्तर हो साथीहरू अप्सन ए उस्ताद गणेशलाल श्रेष्ठ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, सङ्गीत शिरोमणि भनेर कुन साहित्यकारलाई चिनिन्छ? अप्सन ए मा रहेको छ यज्ञराज शर्मा, अप्सन बी मा रहेको छ भक्तराज आचार्य, अप्सन सी मा रहेको छ बाबुराम आचार्य र अप्सन डी मा रहेको छ उस्ताद गणेशलाल श्रेष्ठ। यसको सही उत्तर हो साथीहरू अप्सन ए यज्ञराज शर्मा। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, कोइली देवी भनेर कसलाई चिनिन्छ? अप्सन ए मा रहेको छ यज्ञराज शर्मा, अप्सन बी मा रहेको छ मेलवा देवी, अप्सन सी मा रहेको छ पान्तारा छेत्री र अप्सन डी मा रहेको छ नरराज ढकाल। यसको सही उत्तर हो साथीहरू अप्सन सी पान्तारा छेत्री। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, स्वर सम्राज्ञ भनेर कसलाई चिनिन्छ? अप्सन ए मा रहेको छ सुविशा, अप्सन बी मा रहेको छ नारायण गोपाल, अप्सन सी मा रहेको छ कुमार बस्नेत र अप्सन डी मा रहेको छ अरुणा लामा। यसको सही उत्तर हो साथीहरू अप्सन डी अरुणा लामा। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, आधुनिक वाल्मीकि भनेर कुन साहित्यकारलाई चिनिन्छ? अप्सन ए मा रहेको छ हेमाङ्क दीक्षित, अप्सन बी मा रहेको छ रमेश खकुरेल, अप्सन सी मा रहेको छ शम्भु प्रसाद खकुरेल र अप्सन डी मा रहेको छ डाक्टर रमेश चन्द्र अधिकारी। यसको सही उत्तर हो साथीहरू अप्सन डी डाक्टर रमेश चन्द्र अधिकारी। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, संस्कृत भाषाका महाकवि को हुन्? अप्सन ए मा रहेको छ सिद्धिदास अमात्य, अप्सन बी मा रहेको छ लक्ष्मी प्रसाद देवकोटा, अप्सन सी मा रहेको छ रेखबहादुर थापा मगर र अप्सन डी मा रहेको छ कालिदास। यसको सही उत्तर हो साथीहरू अप्सन डी कालिदास। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, कवि केशरी भनेर कुन साहित्यकारलाई चिनिन्छ? अप्सन ए मा रहेको छ भानुभक्त आचार्य, अप्सन बी मा रहेको छ धर्मराज थापा, अप्सन सी मा रहेको छ चित्तधर हृदय र अप्सन डी मा रहेको छ कविता राम श्रेष्ठ। यसको सही उत्तर हो साथीहरू अप्सन सी चित्तधर हृदय। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, धिमालहरूको पहिलो चलचित्र कुन हो? अप्सन ए मा रहेको छ सोलाई, अप्सन बी मा रहेको छ पासा, अप्सन सी मा रहेको छ चिनो जानो र अप्सन डी मा रहेको छ उर्ने। यसको सही उत्तर हो साथीहरू अप्सन डी उर्ने।
त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, लिम्बू भाषाको पहिलो चलचित्र कुन हो? अप्सन एमा रहेको छ सोलाई, अप्सन बीमा रहेको छ सिलु, अप्सन सीमा रहेको छ खामपोना मरङमाना र अप्सन डीमा रहेको छ उर्नी। यसको सही उत्तर साथीहरू अप्सन सी खामपाना मरङवाना। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, शेर्पा जातिको पहिलो चलचित्र कुन हो? अप्सन एमा रहेको छ सिलु, अप्सन बीमा रहेको छ नहियम्सो नहोरी, अप्सन सीमा रहेको छ जित भूत र अप्सन डीमा रहेको छ खाङ्गे। यसको सही उत्तर हो साथीहरू अप्सन डी खाङ्गे। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा निर्मित संस्कृत भाषाको प्रथम चलचित्र कुन हो? अप्सन एमा रहेको छ सायाबुङ, अप्सन बीमा रहेको छ पाते, अप्सन सीमा रहेको छ तखेवा र अप्सन डीमा रहेको छ गुरु दक्षिणा। यसको सही उत्तर हो साथीहरू अप्सन डी गुरु दक्षिणा। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, शम्भुनाथका निर्मल शान्त दुई आँखाले के जनाउँदछ? अप्सन एमा रहेको छ सूर्य र चन्द्र, अप्सन बीमा रहेको छ षटकोण, अप्सन सीमा रहेको छ लक्ष्मी र सरस्वती र अप्सन डीमा रहेको छ करुणा र सज्ञान। यसको सही उत्तर हो साथीहरू अप्सन डी करुणा र सज्ञान। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, शम्भुको उत्पत्ति कहाँबाट भएको हो? अप्सन एमा रहेको छ मणिमण्डप, अप्सन बीमा रहेको छ जमिनबाट, अप्सन सीमा रहेको छ कमलको फुलबाट र अप्सन डीमा रहेको छ अग्निकुण्डबाट। यसको सही उत्तर हो साथीहरू अप्सन सी कमलको फुलबाट। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, गौतम बुद्धले पहिर्ने गेरुवा रङको वस्त्रलाई के भनिन्छ? अप्सन एमा रहेको छ वैजयन्ती, अप्सन बीमा रहेको छ भावती, अप्सन सीमा रहेको छ दारुक र अप्सन डीमा रहेको छ चिवर। यसको सही उत्तर हो साथीहरू अप्सन डी चिवर। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, रावणले सीतालाई हरण गरेर राखेको ठाउँलाई के भनिन्छ? अप्सन एमा रहेको छ पञ्चवटी, अप्सन बीमा रहेको छ अशोक वाटिका, अप्सन सीमा रहेको छ नन्दीग्राम र अप्सन डीमा रहेको छ चित्रकूट। यसको सही उत्तर हो साथीहरू अप्सन बी अशोक वाटिका। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, भैरवले मुक्ति प्राप्त गरेको ठाउँ कुन हो? अप्सन एमा रहेको छ पाकिस्तान, अप्सन बीमा रहेको छ नयाँ दिल्ली, अप्सन सीमा रहेको छ कुरुक्षेत्र र अप्सन डीमा रहेको छ कपालमोचन। यसको सही उत्तर हो साथीहरू अप्सन डी कपालमोचन। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, विवाहमा दुलहाको बाबु जन्ती नजाने चलन कुन जातिमा रहेको छ? अप्सन एमा रहेको छ लेप्चा, अप्सन बीमा रहेको छ दनुवार, अप्सन सीमा रहेको छ दरै र अप्सन डीमा रहेको छ राजवंशी। यसको सही उत्तर हो अप्सन बी दनुवार। साथीहरू 20वटा एमसीक्यू प्रश्नहरूको श्रृङ्खला यही समाप्त भयो। अब आउने प्रश्नको सही उत्तर के रहेको छ तपाईहरू कमेन्टमा राख्न सक्नुहुनेछ। जसमा प्रश्न रहेको छ, विवाहमा सन्धि सन्धि बीच लडाईँ गर्ने चलन कुन जातिमा रहेको छ? अप्सन एमा रहेको छ कुमाल, अप्सन बीमा रहेको छ राजवंशी, अप्सन सीमा रहेको छ दनुवार र अप्सन डीमा रहेको छ लेप्चा। साथीहरू यो प्रश्नको सही उत्तर के रहेको छ तपाईहरू कमेन्टमा राख्न सक्नुहुनेछ। हस्त साथीहरू, अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै किसिमका जानकारीमूलक प्रश्नहरू लिएर तपाईहरू सामु उपस्थित हुने नै छु। अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।